आज हाम्रो घरमा पुरी रोटी पकाउनुको कारण के हो त? के आज दशैं हो र? पुरी रोटी चाहिँ खत्रै हो के, किनकि पिठो चाहिँ इन्डियाबाट ल्याएको। अब हेरौँ बजैले कस्तो रोटी पकाउनुहुन्छ त। आजको दिन त मेरो लागि स्पेसल नै हो के। आज मेरो फुपूले चाहिँ मलाई हाफ प्यान्ट किनिदिनु भयो र एउटा चप्पल किनिदिनु भयो। बजार जान लाथेँ म खाली खुट्टै, तर मेरो भाइले चाहिँ मलाई चप्पल दियो। आज चाहिँ मैले घरमै फ्रेन्च फ्राई बनाएँ। के कस्तो भयो त? मिठो भयो कि भएन? Guys, welcome back to my channel, it's me Challi. आजको भ्लग चाहिँ बिहानको सुरुवात भइसकेको छ होइन। अब अहिले चाहिँ म आज चाहिँ सटरडे होइन, आज चाहिँ बिदा छ। अनि त्यसैले अहिले चाहिँ म घरमै होइन चिल बसिरहेको छु। अनि म अब टक्क खाना खाएर होइन भेट्छु है त guys, peace out. Alright guys, मैले खाना पनि खाइसकेको छु। अब यता चाहिँ बजै यो पिठो मुछ्दै हो। मैले चाहिँ यहाँ यो आइस क्युबमा यहाँ पानी हाल्दैछु होइन। कतिखेर पुरै जम्मिन्छ थाहा भएन, तर जम्ने बेला बवालै हुन्छ है। के पानी भर्ने? यो जर्किन। अब चाहिँ पानी भरौँ है यो जर्किनमा। घरको सानोतिनो काम। यति भरिदिउँ होइन, त्यसपछि अब टक्क लगाएर पानीको बिल बुझाउन जानु। अहिले चाहिँ मैले मम्मीलाई सोध्ने भनेको पानीको बिल बुझाउन जाने भनेर, मम्मी चाहिँ सुतिराख्नु भएको रहेछ होइन, हेर्न सक्नुहुन्छ। मम्मी सुतिहाल्नु भयो।
अहिले जो जति देखिएका छन् तिनीहरू मुख्य अपराधी होइनन्। मुख्य अपराधी
यहाँ चाहिँ टिभी हेर्न लाग्नु भएको रहेछ अनि सुतिहाल्नु भयो। अब के गर्ने है गाइस, हल्का पछितिर भेटौँ है त। हेलो गाइस, म चाहिँ होइन बजार फुपूसँग गएको थिएँ। अनि फुपूसँग गएको थिएँ, यसो प्यान्ट किनिदिनु भयो मलाई। प्यान्ट चाहिँ होइन, प्यान्ट चाहिँ यही हो। अनि त्यसपछि एउटा चप्पल चाहिँ किनेँ होइन गाइस। मेरो चप्पल चाहिँ एउटा थाहै छ चुटिहाल्यो भनेर अर्को नयाँ चप्पल किनेँ। अनि बजार जाने बेला के चप्पल लाएर गयो भन्नुभयो होला होइन, मैले चाहिँ यो भाइको चप्पल लगाएको है गाइस। यो चाहिँ मेरो पडोसी है, पडोसी। बाहिर चाहिँ चिल भइरह, बाहिर चाहिँ पानी परिरहेको छ है। अहिले चाहिँ आवाज सुन्ने कि सुन्ने छैन मलाई थाहा भएन, तर बाहिर चाहिँ पानी परेको छ हेर्नु है त गाइस। यस्तो भएको छ गाइस होइन, चिल्ड भएको छ होइन। अहिले चाहिँ खतरा पानी परिरहेको छ, यस्तो भइरहेको छ अहिले चाहिँ। म चाहिँ यहाँ छु होइन। बजै के अरे यो तरकारी हो बेलुकाको यस्तै हो होइन गाइस। आइज भित्र कोठा। तेरो कपाल काट्ने मैले घरमै काटिदिन्छु गाइस होइन। यसको कपाल कस्तो हुन्छ हेर्नु है त। मान्स कपाल काट्ने कि नै? तेरो टक्क यस्तो छ भने यहाँनिरबाट टक्क तेरो यत्तिकै टक्क काटिदिन्छु।
खै यार, मेरो भएको छ कि नै?
ए यहाँ ए, तेरो ए तेरो यता तेरो यहाँनिरबाट टक्क यस्तै काटिदिन्छु, बवाल हुन्छ।
मेरो भएन कपाल काट्ने।
अँ मिलाएर, अँ अँ मिलाएर काटिदिन्छु।
यहाँ यत्तिकै
काट्ने भए हल्का पछि काट्ने पनि गाह्रो होइन।
काट्नु पर्ने।
ल गाइस, आजको चाहिँ यति नै होला, हल्का पछितिर भेट्छ है त guys, peace out. Alright guys, अहिले चाहिँ होइन मलाई घर बस्दा बस्दै बोर लागिरहेको थियो। मैले चाहिँ यो अब भात र अनि उता चाउचाउ छ, चाउचाउ टक्क पकाएर खान्छु। अनि अन्डा पनि छ है गाइस, अन्डा पनि हान्छु एउटा। यो चाउचाउ चाहिँ मैले अघि नै कपडा किन्न जाने बेला हो तल किन्ने बेला लिएको थिएँ। अब त्यहीसँग पकाउँछु है, के कस्तो हुन्छ हेर्नु है त गाइस। अहिले चाहिँ म ट्याक्क यता पकाउँछु अनि ठ्याक्क अहिले देखाउँछु है के कस्तो भयो भनेर। ल है गाइस, म चाहिँ यति भयो भने मेरो दिउँसोको खाना चाहिँ भयो होइन। अब दिउँसोको खाना चाहिँ मेरो यति भयो भने हुन्छ। अब सिधै अब यति खाएर भेटौँ न होइन गाइस। यति खाएर टक्क अब कति बेला हुन्छ टक्क भेटौँ। अहिले चाहिँ बाहिरको मौसम चाहिँ चिल भएको छ है।
हे गाइस, अहिले चाहिँ यहाँ मम्मीले बिहान तुलसी रोप्नु भएको थियो अरे। अनि त्यसै अहिले चाहिँ यहाँ पुरी रोटी यहाँ बजैले पकाउँदै हुनुहुन्छ है। कति पकाउनु लाग्नु भयो, फुलिन्छ नि अब। यहाँ चाहिँ यस्तो छ, यस्तो बनेछ है। तातो छ बजै। गाइस होइन, मैले चाहिँ यो आलु ल्याएको छु होइन, आलु त्यसमा हालौँ न एकचोटि है, हालौँ न एकचोटि कस्तो हुन्छ गाइस होइन। म यो आलु चाहिँ नि त्यहाँ हाल्छु तातो तेलमा, के हुन्छ है, फ्रेन्च फ्राई हुन्छ कि अब के हुन्छ हेरौँ है, ट्राई गरौँ है बजै। यो पाक्यो होला त अनि यसरी पाक्छ है हाम्रो गाउँघरतिर।
दे.
ल ल गर गर ल है त हालौँ है।
हाल यो दाउरा उता सिमेल। ताल हाल ताल छिटो भन्दा।
ल गयो गयो गयो,
दे हो त्यो।
के हुन्छ है अब, कस्तो बन्छ हेरौँ है। आम्बो बनिरहेछ है, बनिरहेछ। अनि यता चाहिँ बजैले यसरी खाना यो रोटी के भन्छ यसलाई, रोटी बेल्दै, पुरी रोटी बेल्दै।
पुरी पुरी।
अब यता चाहिँ यो बन्दैछ है मेरो फ्रेन्च फ्राई। यता चाहिँ आधी छ होइन। आज पुरी रोटी खाने होइन बजै खाना। अहिले चाहिँ यस्तै होइन गाइस बन्दैछ। यो मैले यो सक्सेसफुल भयो भने बजै यो फ्रेन्च फ्राई मिठो भयो भने म अरू पनि काट्छु है, गएर अरू पनि काट्छु टक्क लाएर। रोड पाक्यो कि नै त्यहाँ अब टेस्ट गर्नु खै त्यहाँ राख राख एमा एमा एमा।
पाएको। सेलाउने क्या हो।
अब यहाँ यतिको दुइटा भए है, अब के हुन्छ। ल अर्को रोटी पनि झ्याइँ गयो, यस्तरी हुन्छ। यो कस्तो भयो अब ट्राई हानौँ। तातो छ है, देखाएको छु म, तातो पाकेको छैन राम्रोसँग, काँचो छ अलि,
क्या हो।
थोरै हालिदिउँ है। ल गयो त्यहाँभित्र, एकछिन पाक्न दिउँ। यसरी यता राख्ने। बजैले यहाँ हतार हतार गरेर पाक्दै पाकेन यार, एकछिन पाक्न दिनुपर्छ कि बजै, नत्र हुन्न। हालिदियो हालिदियो केही हुन्न। ल गयो। बेला स्टाइल चाहिँ यस्तो छ है यहाँ बजैको, सब रेकर्ड हुन्छ बजै यहाँबाट।
लाउन सेलाइदिँदै।
गाइस होइन, मैले चाहिँ फ्रेन्च फ्राईको लागि धेरै आलुहरू काटेर चाहिँ मैले यतिकै हालिरहेको छु होइन। बजैले चाहिँ अहिले आगो बाल न बजै राम्रोसँग। हाम्रो यहाँ पुरी रोटी चाहिँ यहाँ तयार भइसक्यो। अब यहाँ तरकारी यही हो, तरकारी पकाउनुहुन्छ बजैले। अब यहाँ चाहिँ मेरो बन्दैछ है फ्रेन्च फ्राई।
मैले बुझिनँ क्या।
फ्रेन्च फ्राईसँग खाने
छुपुक्क राखिएछ।
को यो पुरी रोटी,
कोही मन ठाउँ राख्नु।
पुरी रोटी चाहिँ टक्क राखिदिउँ है हामी चाहिँ उता। अंशमा लड्न ल पुरी रोटी मलाई यहीँ राखिदिउँ होइन। अब हाम्रो चाहिँ फ्रेन्च फ्राईको लागि चटनी चाहिँ गाइस होइन, म त्यो के भन्छ नि यार, त्यो के पास्तासँग हो कि त्यो चटपट भुजा किन्छु म, 10-20 रुपियाँको किन्छु, अनि त्यसमा चाहिँ चटनी हुन्छ रातो सस जस्तो, त्यहीसँग खानुपर्छ। म दोकान गएर ल्याउँछु है हल्का पछितिर, टक्क सबै रेडी भएपछि उ गरौँ है त गाइस। सी हे गाइस, मेरो चाहिँ यहाँ होइन फ्रेन्च फ्राई भएको थियो, लगभग थोरै भएको थियो कटौरामा होइन, एउटा मात्र काट्या हो, त्यस्तो धेरै नखाऊँ भनेर होइन। तर मैले यो चाहिँ दोकान गएर किनेँ होइन, यहाँभित्र एउटा ससेस जस्तो मिल्थ्यो होइन पहिला, आजभोलि त मिल्ने रहेनछ यार गाइस, हेर्नु त खाली छ।
अनि यहाँ अर्को हेरौँ है गाइज, मैले दुईवटा ल्याएको थिएँ 20को होइन। अब यसमा रहेछ भने त मलाई त बेकार भयो त यार। सस मिल्यो गाइज, नाइस। एउटामा मिल्यो एउटामा मिलेन भने यस्तो पनि हुन्छ र गाइज होइन। यति भयो भने मेरो लागि धेरै हो। अब म यहाँबाट टक्क हाल्छु है। अहिले चाहिँ बत्ती गएको छ होइन, पसिनै पसिना भइएछ। टर्रो हुन्छ गाइज, मिठो यो भयो। अब टक्क लगाएर यस्तो हुन्छ, टक्क मिक्स गरेर हान्ने त हो है। अब कस्तो टेस्ट भएको त होला। दामी हो नि त। हे गाइस, आजको भ्लग चाहिँ यति नै होइन। मन परेमा सब्सक्राइब गरिदिनु होला होइन। अब यति नै हो आजको भ्लग चाहिँ, अर्को भ्लगमा भेटौँला guys. Thanks for watching, bye bye.